नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यसँग इटालीको बोल्जानो प्रदेशका प्रतिनिधिले भेट गर्नुभएको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यसँग इटालीको बोल्जानो प्रदेशका प्रतिनिधि डाक्टर अन प्रियरले शिष्टाचार भेट गर्नुभएको छ। बिहिबार महानगरको कार्यालयमा भएको भेटमा निर्माणाधीन अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवनका बारे छलफल भएको थियो। भेटका क्रममा महानगरका प्रमुख शाक्यले सम्झौता अनुसार भवन निर्माण कार्यलाई अघि बढाइने र थप सहयोग आवश्यक भए त्यसका लागि पनि सम्झौता गरिने बताउनुभयो।
यहाँले भने जस्तै केही थप भवन निर्माण सँगसँगै फायर फाइटर्स पनि चाहिने, अन्य इक्विपमेन्ट्सहरू चाहिने र विभिन्न ट्रेनिङ प्रोग्रामहरू चलाउनु पर्ने स्थिति रहन्छ। त्यसको लागि पनि हामी आवश्यकता अनुसार सहकार्य गर्नेछौँ।
बोल्जानो प्रदेशका प्रतिनिधि डाक्टर प्रेयरले आवश्यकता अनुसार थप सहयोग गर्नका लागि आफूहरू सकारात्मक रहेको बताउनुभयो।
Parts to repair, but they are in use, and probably the firefighters in the new station need equipment too. And I will try to understand if they need this, and if they need this, I will try in my province to that they, if it's possible that they.
छलफलमा महानगरका अधिकारीहरूले भवन निर्माणको वर्तमान अवस्थाका बारे अवगत गराउनु भएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बौद्ध रामेटी सुबीमा अग्नि नियन्त्रण तथा विपद व्यवस्थापन तालिम केन्द्र भवनको निर्माण हुँदैछ। 3.5 रोपनी क्षेत्रफल बराबरमा निर्माण गर्न लागि भवनको लागत रकम कर सहित 8,61,16,993 रुपैयाँ 94 पैसा निर्धारण गरिएको छ। भवन निर्माणका लागि इटालीको बोल्जानो प्रदेशबाट आर्थिक सहयोगका साथमा महानगरको पनि लगानी रहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरूले गरेका सार्वजनिक सुनाइहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। वडा कार्यालयले गरेका विभिन्न गतिविधिहरूलाई आम नागरिकसम्म पुर्याउनको लागि यस्ता सार्वजनिक सुनाइहरू गर्दै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले गरेको सार्वजनिक सुनाइ सम्बन्धी यो रिपोर्ट।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 3 का वडाध्यक्ष दीपक केसीले चालु आर्थिक वर्षभित्र आफ्ना वडाका 95% बाटोहरू धुलोमुक्त बनाउने प्रतिबद्धता जनाउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा भए गरेका कामहरूको जानकारी दिँदै आगामी दिनमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने सुझाव संकलनका लागि आयोजित सार्वजनिक सुनवाई कार्यक्रममा उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो।
चुनावमा मात्रै सरापले ठाडो हात राखेर हुन्न है, दाजुभाइमा विवाद नगरौँ, बरु जे छ काम सँगै बसेर गरौँ। तपाईँहरू पनि योजना ल्याउनुहोस्, तर योजना ल्याउँदा पनि व्यवस्थित हुनु पर्यो। मैले ल्याएको कुरा मैले दिएपछि मैले छरपटस्त गर्न पाउँछु भन्ने होइन, सिस्टमभित्र बस्नु पर्यो। नेतृत्व हामी भन्छौँ नि, मियोमा त समातेर बस्नु पर्यो नि। घरमा हजारवटा गोरु छ, बरालमा थुप्रो राखिदियो, ल दाइ गर त भनेर दाइ त गर्दैन, दाइ गरेर त मियो गाड्नै पर्छ बिचमा। अनि मियोलाई छोडेर दाइ गर्छु भन्न थाल्यो भने अनि त्यसमा पनि अलिअलि म कहिले गुनासो गर्छु। सबै राम्रो काम गर्नुहोस्, राम्रो कामको ओनरसिप सबैले लिनुपर्छ, नराम्रो काम जसले गर्छ त्यसले मात्रै जिम्मा लिनुपर्छ।
कार्यक्रममा वडावासीहरूले ओडाले आगामी दिनमा गर्नुपर्ने कामहरूका बारे सुझाव दिएका थिए। सुझाव र जिज्ञासामा विशेष गरी ओडाको भौतिक विकास गर्दा दीर्घकालीन सोच्नुपर्ने, सामाजिक संघ संस्था मिलेर सामाजिक एवं शहरी पक्षको व्यवस्थापन गर्नुपर्ने, ओडाको आफ्नै सुव्यवस्थित भवन निर्माण गर्न तत्काल थालनी गर्नुपर्ने, सार्वजनिक शौचालय निर्माणको योजना ल्याउनु पर्ने, सार्वजनिक जग्गा संरक्षणका लागि गठित समितिलाई सक्रिय बनाउनु पर्ने लगायतका विषय समेटिएका छन्।
विकास निर्माण वडाले गर्ने कार्यक्रमहरू प्रत्येक वर्ष गरि नै राखेको हुन्छ र विशेष कार्यक्रमहरू जुन चाहिँ वडा अध्यक्षज्यूले हामी चाहिँ यस वडामा हामीसँग निकट रहेर चुनाव लडेका चाहिँ प्रमुख प्रतिपक्षी दलहरूको कुरालाई सुनेर पनि हामी चाहिँ कार्यक्रम अगाडि बढाउनु छु भन्नुभएको थियो। हुन त होला कार्यक्रम भएको होला, देखिएको छैन।
आफ्नै वडा भवन चाहिँ जस्ता र टहरा र त्यो झ्यालढोका हेर्नु भने पुरानो चौबस ल्याएको जस्तो छ। यदि त्यसलाई प्रिफ्याबको बनाउन सकिन्थ्यो, त्यो धेरै महँगो थिएन, 8-10 लाखले एउटा आधुनिक टोयलेट आउने सेवाग्राहीले त्यो टोयलेट सुविधा पाउँथ्यो, कम्प्युटर रुम हुन्थ्यो त्यहाँ। किन बृहत छलफल हुँदैन यस्तो काममा?
सङ्घ संस्थाहरूलाई प्रोत्साहन गरेर पुरस्कार सम्मानित गर्ने भन्ने कुरा मैले सुनेको पनि थिएँ र यो सङ्घ संस्थालाई सम्मानित गर्ने र प्रोत्साहन गर्ने कुरोमा क्राइटेरिया के हो? यहाँ दर्ता भएको हुनुपर्ने हो कि होइन, प्रत्येक वर्ष रिन्यू भएको हुनुपर्ने हो कि होइन, त्यो छ कि छैन र प्रक्रिया थाहा भए हामीले पनि त्यो कुरामा लागेको थियो होला, हामीले पनि त्यो सक्रिय भएर लाएर पुरस्कार लिने कुरामा कोसिस गरिन्थ्यो होला।
त्यो 10 इन्चको ब्लकले एक त साँघुरो बाटो छ, वाहन नभत्केर त्यत्तिकै पनि पिच गर्ने हामी तर्खरमा छौँ। त्यो माथि पनि के छ, उपयोगविहीन त्यो ब्लक ओछिएको छ, त्यो एकदम राज्यको बजेटमा धेरै थोरै भए पनि त्यहाँ नोक्सान भइरहेछ। यस्तो कुरामा चाहिँ वडाले अलिकति चासो दिनुभयो भने थोरै केही चिज भयो भने राज्यलाई फाइदा हुन्थ्यो कि भन्ने।
त्यो ढल बनोस् या ब्लक छापेर बनोस् या कुनै पर्खाल बनोस् अथवा कुनै संरचना बन्दाखेरि कति वर्ष टिक्ने, कस्तो क्वालिटीको सामान हालेछ, त्यो बहुत नितान्त ध्यान दिनुपर्ने कारण आवश्यक देखिन्छ।
घरायसी फोहोर मैला सम्बन्धीहरू वडाबाट मान्छे त आउँछ हाम्रो हरिभाइ, तर कसरी आउँछ भन्दाखेरि घरधनीहरूले चाल पाउने हो कि भन्ने हिसाबले आउँछ हजुर। अब त्यो एउटा के टाइम फिक्स गरिदिने हो कि ऊ हप्तामा कतिचोटि आउने, के के बार आउने, अब त्यहाँ उसले फोहोर लिन आएको पनि हामी थाहा पाउँदैनौँ। अब त्यो कहाँ लगेर विसर्जन गर्ने त्यो एउटा चाहिँ समस्या छ, त्यो पनि एउटा जानकारी पाउँ हजुर।
जब चाहिँ गाडी आउँछ सिटी बजाएर त्यो फोहोरहरू त्यो गाडीमा राखेर लैजाने व्यवस्था गर्दै कस्तो होला, किनभने त्यो जो पनि आउँछ त्यो फालिदिन्छन्, त्यो चाहिँ एकदम थुप्रो हुन्छ। मान्छे बिहानहरू स्वच्छ हावा खानका लागि आउँदाखेरि त्यहाँ चाहिँ फोहोरको गन्ध सुँघिरहन्छ, स्वस्थ हावा पनि पाइन्छ, त्यहाँ गन्ध पनि पाइन्छ। त्यसमा चाहिँ अलिकति विचार गरिदिनुहुन्छ।
यो सार्वजनिक जग्गा संरक्षण समिति भनेर यो नगर निर्वाही टिमसँग हामी हारिसकेका तत्कालीन राजनीतिक दलका प्रतिनिधिहरू समेत राखिएर एउटा समिति बनाइएको थियो। त्यो समिति आज कति भयो त्यो म्यानुअलै हेर्न बाँकी पर्ला। त्यसको बैठक पनि बसेन, त्यसले कामदाम पनि भएन अथवा संयोजकको तर्फबाट मात्र भइरहेको हो वा के हो, या हामीलाई जानकारी दिन असिलो भएको हो, त्यसको जानकारी पनि म सम्बन्धित संयोजकज्यूसँग चाहन्छु।
3 नम्बर वडामा सबै चिज छ, तर एउटा सार्वजनिक शौचालय कहीँ पनि छैन। यो सार्वजनिक जग्गा खोज्ने जुन यो कार्यक्रम संयोजकज्यूहरू मिलेर सबैले गरेर खोजिरहनु भएको भन्ने सुनेको छु, त्यो सार्वजनिक जग्गालाई सार्वजनिक शौचालय चाहिँ बनाइदिने एउटा कार्यक्रम चाहिँ वडाले अगाडि बढाइदिनु भयो भने सम्पूर्णलाई चाहिँ साह्रै नै सुविधा हुन्थ्यो कि भन्ने।
हरेक सङ्घ संस्थाले पनि वडाको त्यस काम कुरालाई चाहिँ सहयोग गर्नेछ र यतिको लागि चाहिँ प्लिज सार्वजनिक रूपमा काम गर्ने सङ्घ संस्थाहरूलाई पनि सहभागी गराएर र वडालाई अझ समृद्ध, विकसित र एउटा नमुना वडाको रूपमा विकसित भएको देख्न चाहन्छौँ हामी वडावासी।
हामी महँगोमा अर्काको देशबाट मल किनेर ल्याउँछौँ र चलाउँछौँ र युरिया मल हालेर तरकारी रोप्छौँ। त्योभन्दा हामीसँग खेर जाने चिज, बाहिर फाल्नुपर्ने चिजलाई चाहिँ व्यवस्थित रूपले हामीले मल बनाउन सक्यौँ भनेदेखि हामीहरू फोहोरलाई पनि व्यवस्थापन हुने र मलको क्षेत्रमा पनि मल पनि उपलब्ध हुने त्यसमा सुरुवात गरेका छौँ।
त्यो बाटो हिँड्दाखेरि, मोटर चढेर हिँड्दाखेरि कस्तो होला, यो टोलमा त मान्छे नै बस्ती नै छैन कि भन्ने जस्तो लाग्छ। र त्यसको पनि एउटा बनाइदिने पहल होस्। अहिले तत्काल पिच हुने भनेर 73-74मै बजेट आएको भन्ने जानकारी थियो, अहिले त 74-75मै बजेट छ भन्ने जानकारी पाएका थियौँ। अहिलेसम्म हामीले यो पिच गर्ने कुनै पहल नभएको देखेका छौँ।
त्यो कुरा छ। अनिखेरि हाम्रो एउटा सुरक्षा दृष्टिकोणले चाहिँ नि उता भित्रपट्टि यो जुन हाम्रो यो बुद्धि सागर मार्गमा एउटा चाहिँ नि यो अलिकति मोटरसाइकल चाहिँ नि यो बाइकहरू चाहिँ नि एकदम भयङ्कर रूपले चाहिँ नि चलाउने गर्दाखेरि एउटा सुरक्षा दृष्टिकोणले चाहिँ नि यहाँ चाहिँ नि हजुरहरूले जुन हाम्रो हुनुहुन्छ अहिले बस्ने ट्राफिक दाइ हुन्छ कसले हुन्छ यहाँ चाहिँ हेरिदिनु पर्यो।
वडावासीहरूका सुझावलाई ग्रहण गरी उहाँहरूका जिज्ञासा मेटाउँदै वडा नम्बर 3 का वडाध्यक्ष केसीले अन्य स्थानीय राजनीतिक नेतृत्वसँग पनि विकासमा सहयोगको अपेक्षा गर्नुभयो।
झगडा गर्न आउने चाहिँ न्यु खोल्दा आउने सोफामा बस्छ, हेर्नुहोस् थपक्क आएर एउटा अध्यक्ष भने ढ्याप्प सोफामा, कर तिर्न आउने चाहिँ लुकुरुक्क उभिएर बस्नुपर्छ होइन। अहिले केही समयको लागि अस्थायी रूपमा हामीले यो करको लागि केही समय हामी यो भवन चाहिँ बनाउँदैछौँ। हामीले धेरैवटा भवन बनाउँछौँ, तपाईँलाई म अहिले जानकारी दिन्छु। यही वडा भवन मात्रै होइन कि वडाको व्यवस्थापन हामीले भनेका छौँ। हामी ज्येष्ठ नागरिक भवन बनाउँछौँ, ज्येष्ठ नागरिक क्लब बनाउँछौँ, हामी ग्रिनरी बनाउँछौँ। हाम्रो प्रोजेक्टहरू तपाईँहरू अब भने नि हामीमा अहिले यति धेरै प्रोजेक्टहरू आएको छ कि होइन, थेगी नसक्नु छ वडाले। अब यसलाई व्यवस्थापन गर्नको लागि पनि अलिकति भएकोले अब सबैसँग चाहिँ सहकार्य गरेर अगाडि बढ्नुपर्छ। सहकार्य बिना भने टोल विकासमा स्थानीय सहभागिता बिना सम्भवै छैन।
कार्यक्रममा 3 नम्बर ओडाका प्रशासकीय प्रमुख शान्ता पहाडीले ओडाको चालु आर्थिक वर्षको कार्य प्रगति विवरण सहित राजस्वको अवस्थाबारे जानकारी गराउनु भएको थियो।
सम्पत्ति करबाट प्राप्त राजस्व रु 1,73,97,762 सङ्कलन भएको छ। त्यस्तै गरी बहाल करबाट रु 1,57,39,953 सङ्कलन भएको छ। व्यवसाय करबाट 43,91,470 रुपियाँ सङ्कलन भएको छ। त्यस्तै गरी सिफारिस दस्तुरबाट 17,64,755, प्रकोप व्यवस्थापन शुल्कबाट 2,31,200 राजस्व सङ्कलन भइसकेको छ।
प्रशासनिक सुधारलाई ध्यानमा राखी भौतिक पूर्वाधार विकास गर्दै 3 नम्बर ओडालाई शिक्षा र स्वास्थ्यको हब बनाउने प्रमुख लक्ष्य ओडा नम्बर 3 को रहेको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका वडा नम्बर 3 ले गरेको सार्वजनिक सुनवाई र वडावासीले दिएको सुझावसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।